आजको यो भिडियोले विदेशमा काम गर्न गएका नेपालीहरूको ज्यान बचाउन सक्छ। आउनुहोस्, तपाईँ र हामी मिलेर यो भिडियो सबै नेपालीहरूलाई देखाइदिउँ, ताकि कोही पनि नेपालीहरूले वैदेशिक रोजगारमा जाँदाखेरि ज्यान गुमाउन नपरोस्। यो भिडियोमा म तपाईँलाई आज एउटा यस्तो दुईवटा नम्बर भन्नेछु जसले विदेशमा काम गर्न गएका नेपालीहरूको ज्यान जोगाउन सक्छ। त्यसैले पनि त्यहाँ गएका नेपालीहरूलाई सेयर गरिदिनुहोला। सबैभन्दा पहिला वैदेशिक रोजगार बोर्डको एउटा तथ्याङ्क अनुसार हरेक वर्ष जस्तो 147 जना विदेशमा काम गर्न गएका नेपालीहरूले आत्महत्या गर्ने गर्छन्। पछिल्लो 4 वर्षमा मात्रै 465 जनाभन्दा बढी नेपाली दाजुभाइ तथा दिदीबहिनीले आत्महत्या गरेका छन्। अब यसलाई रोक्न के गर्ने त? काठमाडौँको यो एयरपोर्टबाट हरेक दिन जस्तो सयौँ नेपाली युवाहरू विदेशी भूमिमा श्रम बेच्न गइरहेका छन्। यसरी जाँदाखेरि उनीहरूलाई मानसिक तनावको बारेमा कुनै पनि परीक्षण गरिँदैन। मानसिक तनाव भयो भने के गर्ने भनेर कुनै पनि तालिम दिँदैन र विदेश गइसकेपछि लामो समयसम्म काम गर्नुपर्ने, तोकिए अनुसारको पारिश्रमिक नपाउने, घर परिवारबाट टाढा हुनुपर्ने र नेपालको भन्दा फरक मौसममा काम गर्नुपर्ने भएको कारणले गर्दा एक्लोपनको शिकार हुने गर्छन् र त्यही एक्लोपनको कारणले गर्दा मानसिक तनाव झनै बढ्ने गर्छ र त्यसलाई नियन्त्रण गर्न नसक्दा वा समयमै उपचार नपाउँदा उनीहरूले एउटा डरलाग्दो निर्णय पनि लिने गरेका छन्। र सबैभन्दा पहिला काठमाडौँ एयरपोर्टबाट विदेशी भूमिमा काम गर्न गइरहेका केही नेपाली साथीहरूलाई हामीले सोधेका छौँ, विदेशी भूमिमा तनाव भयो भने तपाईँ के गर्नुहुन्छ भनेर।
अब विदेशमा हुँदाखेरि अब टिभीहरू हेर्नु पर्यो, मोबाइल हेर्नु पर्यो, अलिकति यो रमाइलो तरिकाको कसरी मनलाई चाहिँ भुलाउने, अनि घर परिवारसँग राम्रोसँग बोल्नु पाउनु पर्यो।
अब घर छोडेर हिँड्नु त्यस्तो तनाव, सानो कुरामा तनाव चाहिँ लिने हुँदैन हजुर। सानो त्यो समस्या पऱ्यो भन्दैमा त्यो तनाव जति लियो त्यो आफैलाई हो।
हो, तपाईँलाई कुनै पनि प्रकारको तनाव भइरहेको छ भने सबैभन्दा पहिला आफ्नो नजिकको साथीभाइसँग कुरा गर्नुहोस्, आफ्नो परिवारलाई कुराहरू भन्नुहोस् र तपाईँ परिवारले पनि विदेशमा काम गर्न गएका आफन्तहरूलाई पैसा ल्याऊ पैसा ल्याऊ भन्न क्याउ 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 नगर्नु, यस्ता नराम्रा कुराहरू पनि नसुनाउनु, उनीहरूको स्वास्थ्यको बारेमा, उनीहरूको मानसिक स्वास्थ्यका बारेमा सोधिरहनुहोस्, उनीहरूलाई राम्रो काम गर्न, स्वस्थ जीवन जिउनका लागि इन्करेज पनि गर्नुहोस्। र तपाईँलाई कुनै पनि प्रकारको मानसिक तनाव भइरहेको छ भने त्यसलाई खेलाँची नठान्नुहोला। सक्नुहुन्छ भने आफूले काम गर्ने देशमै त्यसको सेवाहरू लिने कोसिस गर्नुहोला। यदि सक्नुहुन्न भने नेपाल सरकारले अहिले वीर अस्पतालसँग मिलेर एउटा टेलिमेडिसिन सेवा सुरु गरेको छ, जसमा यो मानसिक तनाव, डिप्रेसन, एङ्जाइटीको पनि उपचार गरिन्छ भिडियो कलबाट। त्यो नम्बर स्क्रिनमा छ, 9851345701 र 9851345702। वाट्सएप, भाइबर, इमो सबैबाट नेपालको अफिस आवरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, विशेषज्ञ चिकित्सकहरूसँग भेट्न सक्नुहुन्छ भिडियो कलमा, अनि डाक्टरहरूले तपाईँलाई सल्लाह सुझाव दिनुहुन्छ, परामर्श दिनुहुन्छ र औषधि खानुपर्छ भने पनि तपाईँलाई त्यो पनि सिफारिस गर्नुहुनेछ अनि तपाईँ भएकै देशमा तपाईँले त्यो औषधि किनेर खान सक्नुहुन्छ। र यति मात्रै गर्न सकियो भने पनि तपाईँको ज्यान जोगिन सक्छ, तपाईँमा भएको तनाव घट्न सक्छ र तपाईँको भविष्य उज्जवल हुन्छ, सुन्दर हुन्छ।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।